क्लाउड किचन स्टार्टअप भनेको के हो, कति इन्भेस्टमेन्ट लाग्छ, कतिको प्रफिटेबल हुन्छ, कसरी सुरु गर्ने अनि सुरु गरिसकेपछि के के गर्ने। आउनुहोस् आज हामी नेपालमा रिसेन्टली पपुलर भइराखेको क्लाउड किचन स्टार्टअप अनि यसको बिजनेस मोडललाई अलिकति नजिकबाट बुझ्ने कोसिस गर्छौँ। क्लाउड किचन भनेको त्यस्तो फुड रिलेटेड बिजनेस हो जसको आफ्नै डाइनिङ टेबल हुँदैन, चेयर्स हुँदैन, वेटर्स हुँदैनन् अनि इन्टेरियर डिजाइनमा धेरै खर्च पनि हुँदैन। जस्ट एउटा किचन हुन्छ जहाँ खानेकुरा पाक्छ अनि सबै अर्डर्स चाहिँ अनलाइन आउँछ, फुडमान्डु, भोज या हजुरको आफ्नै सेल्स च्यानलबाट। सो कस्टमर्स आउँदैनन्, खाना चाहिँ डेलिभर हुन्छ। क्लाउड किचनको लागि लाग्ने मेन इन्भेस्टमेन्ट भनेको किचन इक्विपमेन्ट्स अनि फ्रिजर्स हो। त्यस्तै पकाउनको लागि चाहिने र मटेरियल्स बाहेक रेन्ट, स्टाफिङ, प्याकेजिङ जस्ता खर्चहरू मेजर हुन्छन्। सो जेनरली 5 देखि 10 लाखको कस्टमा हजुरले क्लाउड किचन सेटअप गर्न सक्नुहुन्छ र यो खर्च कुनै डाइन इन रेस्टोको अगाडि एकदमै कम हो। क्लाउड किचनमा जेनरली 50% अराउन्डको ग्रस मार्जिन हुन्छ, तर डिजिटल अर्डरमा कम्प्लिटली डिपेन्ड हुने भएको भएर केही रिस्क फ्याक्टरहरू चाहिँ पक्कै हुन्छन्। त्यस्तै टेस्ट मेन्टेन गर्ने, डेलिभरी टाइम, प्याकेजिङ जस्ता च्यालेन्जेसहरू चाहिँ रहि नै राख्छन्। फर्मली सुरु गर्नको लागि फर्स्टमा हजुरले आफ्नो क्लाउड किचनलाई एज अ बिजनेस रजिस्टर गर्नुपर्छ अनि त्यो बिजनेसको छुट्टै प्यान अनि ब्याङ्क अकाउन्ट खोल्नुपर्छ, जुन हजुरलाई डिजिटल प्लेटफर्महरू जस्तै फुडमान्डु, भोजहरूमा दर्ता गर्नको लागि पनि एकदमै आवश्यक पर्छ। एकपटक सुरु गरिसकेपछि हजुरले बिजनेस त चलाउनै पर्यो, तर प्रपर अकाउन्टिङ मेन्टेन गर्ने, ट्याक्स रुल्स फलो गर्ने अनि रेगुलरली यसको डिजिटल मार्केटिङ गर्न चाहिँ छोड्नै पाइएन। हजुरलाई कुन फुड आइटमलाई बेस बनाएर आफ्नो क्लाउड किचन बनाउन मन छ, हामीलाई तल कमेन्ट बक्समा बताउन नबिर्सनुहोला। अनि स्टार्टअपको प्लानिङदेखि नै legalities, accounting, taxation, funding, marketing अनि म्यानेजमेन्ट सिक्नको लागि चाहिँ khatapreneur.com को स्टार्टअप स्कुलमा कन्ट्याक्ट गर्न नबिर्सनुहोला। Thank you.